Powered by Hilltech.
दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। राजनीतिक बहस संविधान संशोधनको छ र हिजो मात्रै सत्तारूढ दलहरूले आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरूसँग छलफल गरेका छन् र विपक्षी नेकपा एमाले यो संशोधनप्रति आफ्नो असहमति जनाइसकेको छ। खास गरी अब यो संशोधन प्रक्रिया कसरी अगाडि बढ्दैछ र राजनीतिक जुन समस्याहरू हुन् तिनको निदान गर्नको निम्ति प्रमुख दलहरूले के सोचेका छन् त्यसमा केन्द्रित भएर हामी छलफल गर्ने गएका छौँ। हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य दिलेन्द्र प्रसाद बडु अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब ठुलै विश्वास गरेर तपाईँहरूले नेकपा माओवादी केन्द्रसँग सहयात्रा गर्नुभयो, सहकार्य गर्नुभयो। अब केही उद्देश्यहरू पनि थिए यो सरकार गठन गर्नुका। अब केही महिना पनि पार गरिसक्यो यो सरकारले। अब जुन हिसाबले तपाईँहरू अगाडि बढिरहनु भएको छ यो कतिको सहज र अलिकति स्वीकारयोग्य लागिरहेको छ?
परिस्थिति यहाँले भने जस्तो कति सहज भन्नुभयो, धेरै सहज छैन, सहज छैन, तर यसलाई सहज बनाएर समाधानमा लैजानुपर्छ। यो हाम्रो जस्तो पार्टीको दायित्व हो भन्ने हामीलाई लाग्छ। किनभने दोस्रो संविधान सभापछि हाम्रो पार्टी ठुलो दलको रूपमा संविधान सभाभित्र उपस्थित भयो। यो भनेको सायद नेपाली कङ्ग्रेसले नेतृत्व लियो र ठुलो दल बनाएर हामीले यसको जिम्मा दियौँ भने मुलुकमा संविधान बन्न सक्दछ र मुलुकको शान्ति, स्थिरता र आर्थिक समृद्धिको बाटो पनि पहिल्याउन सकिन्छ भन्ने विश्वासको अभिव्यक्ति हो। कङ्ग्रेस ठुलो दलको रूपमा आएको छ। त्यस कारणले हामी अहिलेको समग्र परिस्थितिलाई सबै अन्य दलहरू समेतलाई साथमा राखेर परिस्थितिको समाधान खोज्नुपर्ने दायित्व छ। त्यसका लागि अहिले एउटा संयोग बन्यो, अर्को एउटा नयाँ समीकरण पनि बन्यो, माओवादीसितको सहयात्राको समीकरण बन्यो र उहाँहरूले पनि यो रियलाइज गरेको हुनुपर्छ र यो रियलाइजेसनको यो समीकरण हो। अहिले संविधान त बन्यो, हामीले सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने 55जना बाहिर रहे, तर अरू सबैले यसको समर्थन गरेका छन्। करिब 90% भन्दा बढी सभासदहरूले यसलाई मानेको अवस्था हो। तर जे जति बाहिर रह्यो त्यसले पनि एउटा असहज परिस्थिति मुलुकमा बनेको हो। त्यसकारण त्यो परिस्थितिलाई पनि हामीले सम्बोधन गर्न सक्यौँ, उनका कुरा पनि गम्भीरतापूर्वक सुन्यौँ र ठिक कुरा के हुन् त्यसलाई हामीले सहमति निर्माण गरेर समाधान खोज्न सक्यौँ भने यो प्राप्त उपलब्धि, यो संविधानको सहज र प्रभावकारी कार्यान्वयन हुन सक्दछ। यो अहिलेको आवश्यकता हो। यो आवश्यकता सबै पार्टीले बुझ्नु जरुरी छ, सबै पार्टीलाई बुझाउनु जरुरी छ र यो समीकरणले यो भूमिका खेल्नुपर्छ। अहिले यो भूमिकामा यो समीकरण छ र तर यो जति सकारात्मक हुनुपर्दथ्यो यसमा त्यति सकारात्मक परिस्थिति बन्या होइन कि हामीलाई त्यो लागिरहेछ। अहिले एकातिर यो संशोधन केही विषयहरू नगर्ने हो भने यो विषय पनि जिम्मेवारीपूर्ण हुँदैन। हामीले सकेसम्म असहमतिहरूलाई सहमतिमा परिणत गर्ने र यसलाई सकेसम्म बढी अधिकतम स्वीकार्य गर्ने यो संविधानलाई, यो अहिलेको आवश्यकता हो। र त्यसो गर्दा यो संविधानको कार्यान्वयन सफल कार्यान्वयन र प्रभावकारी कार्यान्वयन, सहज ढङ्गले कार्यान्वयन अनि मात्रै सम्भव छ। यसका निमित्त हामी भोलि कार्यान्वयनका निमित्त निर्वाचनमा जानुपर्ने अवस्था छ। यो संविधानले कल्पना गरेका तीनवटा निर्वाचन गर्न सकेनौँ भने, संविधानले कल्पना गरेको संरचनाहरू निर्माण भएनन् भने, निर्वाचित संरचनाहरू, यो संविधान अहिले पनि स्थायित्व पाउन गाह्रो छ। मुलुकमा राजनीतिक स्थायित्व फेरि प्रश्न चिन्ह उठ्न सक्दछ। त्यस कारणले पनि यता गम्भीर भएर सबै पार्टीहरूले यसको सहज समाधानमा लाग्नुपर्ने अहिलेको आवश्यकता हो।
यहाँले भन्नुभयो परिस्थिति त्यति सकारात्मक छैन। यो सरकार बन्दाखेरि मधेसी मोर्चासँग 3 बुँदे सहमति भएको थियो। त्यसको एउटा प्रमुख बुँदा चाहिँ उनीहरूका माग सम्बोधन गर्ने र त्यो चाहिँ संविधान संशोधन मार्फत त्यसलाई पुरा गर्ने भन्ने गाँठो परेकै छ। नेपाली काङ्ग्रेस प्रमुख दल परिस्थिति त्यति सकारात्मक नहुनुको पछाडिको दोषी को हो त?
मलाई लाग्छ यो यसको के हुनुपर्छ, हामीले संशोधन गरेर यो विषयलाई समाधान गरेर मुलुकमा स्थायी शान्ति र संविधानको कार्यान्वयन आवश्यक छ है यो मुलुकको हितका निमित्त भन्ने विषयको बुझाइमा, यो बुझ्ने इमान्दारीमा, यो मुलुकका प्रतिको जिम्मेवारी बोधमा कतै समस्या छ कि भन्ने पनि लाग्छ। सबै पार्टीहरूको आजको आवश्यकता हो, नेपाली भएर सोचौँ, पार्टीका कुरा मात्रै सब कुछ होइनन्, पार्टीभन्दा अलि माथि उठेर मुलुकको भविष्य, जनताको भविष्य, मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता र जनताको सुखद भविष्यका निमित्त आज हामीले निर्वाह गर्नुपर्ने कर्तव्य बुझ्नु जरुरी छ। मलाई त्यस्तो लागिरहेको छ, मलाई त्यस्तो लागिरहेको छ।
यसरी हेर्दा ठुलो दल भएर काङ्ग्रेसले के गर्यो भन्ने हुन्छ, किनभने एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने, नमिलेका कुराहरूलाई मिलाउन सक्ने सामर्थ्य त काङ्ग्रेसले राख्छ नि,
अवश्य पनि अवश्य राखेका छ।
त्यो देखिएन,
हर कठिन घडीमा काङ्ग्रेसले सफलतापूर्वक त्यो भूमिका खेलेको छ।
अहिले देखिएन।
अहिले त्यो चुनौती छ, तर मलाई विश्वास के छ भने हामी यसमा सफल हुन सक्दछौँ। अहिले पनि समय छ, सकिएको छैन, तर समय सकिँदै गइरहेको छ।
कुरो के छ भने संविधान संशोधन गर्नुपर्नेछ। मधेसी मोर्चाले दिएको समय सीमा केही दिनमा सकिँदैछ, तर हामीले बाहिर सुनेअनुसार जसरी चार बुँदे संशोधन प्रस्ताव भनेर तपाईँहरू आन्तरिक रूपमा छलफल गर्दै हुनुहुन्छ, तपाईँहरूको पार्टीभित्र ती चार बुँदामा पनि कङ्ग्रेसको यो औपचारिक धारणा के हो भनेर बाहिर सुन्न पाइएको छैन।
अहिले एउटा कुरा भयो, एउटा विचार के आयो भने अब यो सबैको साझा विचार बनेर, साझा सहमति बनेर संविधानको संशोधन सम्भव छ। दुई तिहाई चाहिन्छ। कम्तीमा मेन अपोजिसन पार्टी जुन एमाले छ उससितको सहमति आवश्यक छ। र अहिले दुईटा विचार कसरी आउन थाले भने मैले भने नि यो जिम्मेवारी बोधको आवश्यकता हो, यो मुलुकमा अब शान्तिको स्थिरताको आवश्यकता छ र मुलुक अब धेरै दिन अस्थिरतामा जाने हो भने यसको धेरै ठुलो नकारात्मक अवस्था, धेरै ठुलो सङ्कटको अवस्था आउन सक्दछ। यसबाट बचाउनुपर्छ भने जिम्मेवारी बोध हुने हो भने एमाले जस्तो पार्टीले संशोधन कुनै हालतमा आवश्यकै छैन भनेर भन्नु हुँदैन, भन्नु हुँदैन थियो।
जेसुकै भए पनि उसको दृष्टिकोण स्पष्ट छ। एमाले संशोधनका विषयमा, संशोधनभित्रका बुँदाहरूमा नागरिकतामा के गर्ने, प्रदेश सीमाङ्कनमा के गर्ने, भाषामा के गर्ने, राष्ट्रिय सभामा के गर्ने भन्ने कुरामा उसले चाहिँ स्पष्ट आफ्नो दृष्टिकोण दिएको छ। मधेसी मोर्चाले पनि तपाईँहरूलाई लिखित रूपमा बुझाइसकेको छ। अब काङ्ग्रेसको धारणा के हो त भन्ने बुझिएन। काङ्ग्रेस त के हो भने अरूले के भन्छन् त्यसपछि मिलाउला नि त भन्ने तालको देखियो। यसरी चल्छ र भने
तर यसो भयो, एमाले आफ्नो धारणा के राख्यो भाषाका सन्दर्भमा, के अरे नागरिकताका सम्बन्धमा, राष्ट्रिय सभाको गठनमा, प्रतिनिधित्वको सन्दर्भमा र सीमाङ्कनका सन्दर्भमा भन्दा केही पनि गर्नु हुँदैन भन्यो। के यो स्पष्ट धारणा हो? हिजो आफू सरकारमा छँदा वार्ता र संवादबाट हामी हरेक समस्याको समाधान गर्न तयार छौँ, संशोधन हुन सक्दछ, संशोधन हुनै हुँदैन हामीले भनेकै छैनौँ भन्ने एमाले आज यी सबै विषयमा केही पनि संशोधन हुन सक्दैन भन्ने स्पष्ट धारणा मान्ने हो भने त समस्याको समाधानतिर उन्मुख भएन नि त उनको विचार।
उसले उठाएका केही मुद्दाहरू पनि त प्रमुख छन् नि, जस्तो उसले औचित्य पुष्टि गर भनेर बारम्बार भन्यो।
त्यसकारण
साथमा के पनि उसले कुरो ल्यायो भने भाषाको कुरोमा तपाईँहरू यो हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाउने प्रयास गर्दै हुनुहुन्छ, त्यो हामी मान्दैनौँ। प्रदेश सीमाङ्कनको जुन कुरो छ त्यो चाहिँ आफ्नो निर्वाचन क्षेत्रलाई चाहिँ बचाउन खोज्ने, बाँकी अन्य क्षेत्रको टुक्राउन खोज्ने, यो चाहिँ भोलिको दिनमा मुलुकलाई नै टुक्राउन खोज्ने उसको आशंका छ, त्यो चिर्नु तपाईँहरूको दायित्वको विषय हो। यावत लगायतका कुराहरू छन् नि, नागरिकतामा अङ्गीकृतको कुरो छ होइन। यी प्रश्नहरू जो उसले उठाएको छ यी गम्भीर विषय होइनन् र
अवश्य पनि यी गम्भीर विषय हुन्, तर यो कसले गर्दैछ त? कहाँ भयो? भइसकेको अवस्था हो? यस्तो भएको हो के हिन्दी भाषा नेपाली काङ्ग्रेसले वा माओवादी पार्टी जुन अहिले सत्तामा छ उनीहरूले बनाइसकेका कुराहरू होइन, यी अवास्तविक कुरा हो।
यो कुरोमा कन्भिन्स गर्न सक्ने काम गर्नु पर्यो।
त्यसकारण यो हुँदै नभएका विषयहरूलाई उछालेर काङ्ग्रेस र अहिलेको के अरे समीकरणले त गर्न पो थाल्यो भन्ने भन्छन् भने यो जिम्मेवारीपूर्ण कुरा भएन। यो गलत कुराहरू प्रचारमा जुन आए त्यो विषय भइसकेको छ र काङ्ग्रेसले गरेको छ भनेर चार्ज लगाउने, आफू त्यसबाट बाँचेर अब कुनै संशोधन गर्नु हुँदैन भन्ने विचार पनि यो अतिवादी विचार भयो र समाधानमुखी विचार भएन।
भनेपछि
एउटा कुरा यो अवश्य पनि हो, काङ्ग्रेसले भाषाका सन्दर्भमा कहिले पनि हिन्दी भाषालाई राष्ट्रभाषा बनाउनुपर्छ भनेको छ भन्ने मलाई लाग्दैन, भनेको छैन।
हिन्दी भाषाको कुरो चर्चामा आयो, तर किन आयो? सायद मधेस मोर्चाले यस विषयलाई उठायो। तर
मधेसी मोर्चाले मात्र होइन, काङ्ग्रेसका एकजना सांसदले त संसदमै भने नि, संसदमै भने उनले यो कुरो। पछि काङ्ग्रेसका अन्य सांसदहरूले पनि त्यो कुराको प्रतिवाद संसदमा गरे।
त्यो त मोर्चाभित्र कसैले भन्यो होला, काङ्ग्रेसको कुनै व्यक्तिले भन्यो होला, तर काङ्ग्रेसले भनेको छैन।
हो हो,
काङ्ग्रेस भन्नै सक्दैन। राष्ट्रियताको सन्दर्भ भन्ने हो भने राष्ट्रियता बचाउन त काङ्ग्रेस त इतिहास सिद्ध पार्टी हो। यसले कुन कुन कति ऐतिहासिक घटनाहरूमा यो मुलुकको रक्षाका निमित्त आजसम्म लडिरहेको छ। यो मुलुकको राष्ट्रियताका निमित्त भाषाको कुरा गर्ने हो भने यहाँ
काङ्ग्रेसले मौनता साध्यो, काङ्ग्रेसले मौनता साध्यो।
बिल्कुल होइन। प्रष्ट रूप विचार छ, यो बुझ्नु जरुरी छ। काङ्ग्रेस कहिले पनि हिन्दी भाषालाई राष्ट्रभाषा बनाउनु पर्छ भन्नै सक्दैन। राष्ट्रभाषा नेपाली राष्ट्रभाषा हो। यसबाहेक अनेक भाषाहरू छन्। यो नेपालको भूमिभित्र बोलिने भाषा 100 भन्दा बढी छन्। म मेरो भाषा बोल्न थालेँ भने त यो कोही सुन भने बुझ्न सक्दैन अहिलेको दर्शकहरू। म मेरो भाषा बोल्न थालेँ भने 100 भन्दा बढी भाषाहरू छन्। तर यी सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो नेपाली भाषाले हामीलाई सबलाई जोडिराखेको छ। 100वटा भाषाहरू छन्, 122 भाषा छन् अहिले। अब भाषागत सर्वेक्षण हेर्ने हो भने त्यसकारण यसको समाधान
त्यसो हो भने जो भाषाका सम्बन्धमा जो आयोग बनाउने कुरा छ, जो आयोग छ नि त, त्यसले टुङ्ग्यापछि मान्छौँ भनेर किन भन्नु पर्यो?
हो नै। समाधान के हो त? समाधान के हो त भन्दा अलग अलग भाषाहरूलाई हामीले मान्यता दिने कुरा, यो नेपालभित्र बोलिने 100वटा भाषाहरूलाई मान्यता दिन थाल्यौँ भने त भएन। यी राष्ट्रभाषा हुन्, तर सरकारी हो,
सरकारी कामकाजको भाषा बनाउनुको निम्ति आयोग बनाउन जरुरी छैन नि, नेपाली भाषा नै यथेष्ट छ भने त्यो किन जरुरी भयो?
तर भाषा राष्ट्रभाषा नेपाली हो र सरकारी कामकाजको मा प्रयोग हुने भाषा नेपाली हो। हाम्रो संविधानले भनिसकेका कुरा छ।
त्यसो हो भने आयोग किन बनाउनु पर्यो भने के?
यसकारण अब आयोग अवश्य पनि त्यसभन्दा बाहेक हामीले प्रान्तहरूमा संविधानमा भएकै व्यवस्था हो यो पनि, प्रान्तहरूमा रहेको भाषाको सन्दर्भमा त्यो प्रदेशभित्र सबभन्दा बढी बोलिने भाषा कहीँ मैथिली होला, कहीँ भोजपुरी होला। हाम्रो सानो प्रदेश भन्यो डोट्याली भाषा छ, हामी धेरैले बोल्छौँ, बुझ्छौँ, तर मेचीको एक नम्बर प्रदेशले हाम्रो भाषा बुझ्दैन। त्यसकारण त्यो ठाउँमा बोलिने भाषालाई दोस्रो भाषा, तेस्रो भाषाका रूपमा हामीले यी भाषाहरूलाई मान्यता दिनुपर्छ। सरकारी कामकाजका निमित्त नेपाली भाषा नै हो, तर प्रान्त विशेषमा कुनै भाषालाई फेरि दोस्रो तेस्रो प्राथमिकता राख्ने चलन लोकतान्त्रिक मुलुकहरूमा यो प्र्याक्टिस कहाँ के छ त्यसलाई अध्ययन गर्नेका निमित्त र यो भाषाको सर्वेक्षण समेत गरेर प्रतिवेदन दिएपछि राष्ट्रभाषा जो बोलिएका छन् विभिन्न भाषा भेगहरूमा त्यसलाई मान्यता दिने कुरा हो। त्यसलाई मान्यता दिनुपर्छ भन्नु ठिक छ, तर हिन्दीलाई मान्यता दिने, हिन्दीलाई राष्ट्रभाषा बनाउने भन्ने कुरा यो कुनै हालतले कसैका निमित्त मान्य हुँदैन।
म
यो एउटा यो वस्तुगत विषय होइन, यथार्थ होइन।
संशोधनका अन्य विषयमा थप छलफल गरौँला।
र त्यस्तै हो।
दर्शकवृन्द, एकछिन विश्राम लिउँ, त्यसपछि हामी कङ्ग्रेस केन्द्रीय सदस्य दिलेन्द्र बडुज्यूसँगको कुराकानी निरन्तर अगाडि बढाउँछौँ।
Powered by Hiltech.
मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि प्युजन्छ। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ सहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौँ आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईँको सेवामा, तपाईँकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा।
Powered by Hiltech.
दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य दिलेन्द्र प्रसाद बडु। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी यो संशोधनका मुद्दामा छलफल गर्दै थियौँ। यो नागरिकता, प्रदेश सीमाङ्कन र राष्ट्रिय सभाको विषयमा चाहिँ कङ्ग्रेसको धारणा के हो त?
हो, मलाई लाग्छ अब नागरिकताका सन्दर्भमा पनि ज्यादा विवाद छ भन्ने मलाई लाग्दैन। एउटा विवाद जुन अङ्गीकृत नागरिकहरूलाई पनि संवैधानिक अङ्गका प्रमुखहरू बनाउने, राष्ट्र प्रमुख बनाउने जस्ता विषयहरूमा चर्चा आइरहेका छन्। त यो विषय कसैले स्वीकारेको विषय पनि होइन। त्यसकारण यस सन्दर्भमा मलाई लाग्छ कुनै सन्देह राखिराख्नु पर्ने अवस्था छैन। काङ्ग्रेसको तर्फबाट म स्पष्ट गर्न चाहन्छु। र त्यस्तै केही विषय हो भने यो तपाईँको सीमाङ्कनको विषय छ।
सीमाङ्कन
सीमाङ्कनका विषयमा छलफल हुन सक्दछ भनेर हामीले स्वीकारेको एजेन्डा हो र यसको समाधान वार्ता र संवादले गर्नुपर्छ भन्ने हो। यस विषयमा पनि हाम्रो पार्टीका तर्फबाट जे अहिले वार्ता र संवादमा हुनुहुन्छ केही साथीहरू, यद्यपि यो विषय ठ्याक्कै के निष्कर्ष पुग्यौँ भन्ने कुरा अहिले हाम्रो पार्टीभित्र आधिकारिक रूपमा कुनै धारणा बनिसकेको अवस्था छैन। यो छलफलकै क्रममा छ। समस्या तराईमा छ। तराईको मधेसवादी दलहरूले, मधेसी मोर्चाले उठाएको विषय ज्यादा केन्द्रित छ 2 नम्बर प्रदेशमा। आज 5 नम्बर प्रदेशको चलाउने कुरा ले त्यो समस्याको समाधान हुन्छ कि हुँदैन, यो सायद छलफलभित्र केही उठिरहेको विषय होला। हाम्रो पार्टीको आधिकारिक धारणा चाहिँ के हो भने अहिलेका निमित्त समस्याको समाधान खोज्नुपर्छ र संविधानलाई संशोधन गर्न सक्ने विषयहरू संशोधन गरेर अब निर्वाचनमा जानुपर्छ। हाम्रो धारणा त्यो हो। संशोधन गर्नै हुँदैन भन्ने जुन धारणा एमाले राखिरहेको छ त्योभन्दा हाम्रो भिन्न धारणा अहिले त्यो छ। तर प्रत्येक विषयमा कहाँ के के कुरा दुवै पक्ष मान्य भयो यस कुराको जानकारी पार्टीको आधिकारिक छलफलमा आइसकेको अवस्था अहिले छैन।
बाहिरबाट हेर्दाखेरि हामी के देख्छौँ भने उता कैलाली र कञ्चनपुरलाई, यता झापा मोरङ सुनसरीलाई देउबा र यता सिटौलाको स्वार्थ हेरेर तिनीहरूलाई विवादित जिल्ला घोषणा गरेर पछि आयोग मार्फत टुङ्ग्याउने, तर बिचमा अब यसो मधेसी मोर्चालाई पनि चित्त बुझाइदिउँ न भनेर एउटा 2 नम्बर प्रदेश छँदैछ, अर्को अब नवलपरासीदेखि बर्दियासम्म ल यो पनि दिइदिउँ भनिदिने र यसो सामान्य मध्यम स्तरका नेताहरू देखिएको त्यो नवलपरासी जुन छ त्यसलाई टुक्र्याइदिने। स्वार्थ केन्द्रित देखियो, एउटा संहिताको सिद्धान्त अनुसार भन्दा पनि स्वार्थ केन्द्रित हिसाबमा जसरी प्रदेशको सीमाङ्कन गरिँदैछ, अहिले विरोधहरू पनि देखिन थालिसकेका छन्, हामी प्युठानमा देख्दैछौँ होइन, त्यही नवलपरासी अनि विभिन्न ठाउँमा भएको छ, अब नेताहरूका कुराहरू पनि हामी सुन्दैछौँ।
हो, त्यही त।
यो त सही बाटो होइन नि।
अब यो के हो भने नि, हामीले एउटा प्रस्ताव राखेका थियौँ, 9 बुँदे प्रस्ताव भन्ने थियो र त्यसमा खास गरी सीमाङ्कनको सन्दर्भमा 7वटा प्रदेश बनाएर एमाले र नेपाली कङ्ग्रेसले संयुक्त रूपमा त्यसलाई स्वीकारेर प्रस्ताव तयार गरेकै हो। त्यो प्रस्ताव हामीले अन्य पार्टीहरूसित छलफलका निमित्त राखेको पनि हो। यदि त्यो सबैले मान्न सक्दछन्, मनाउन सकिन्छ र खास गरी एमाले जसले अहिले टोटल असहमति जनाइरहेछ उहाँहरूले पनि यसलाई मान्छन् भने एउटा 7 प्रदेशको जुन प्रस्ताव आइरहेका छ त्यो समाधानको विषय हुन सक्दछ। तर त्यो विषय अहिले आएर पार्टीभित्र, एमालेभित्र पनि त्यसको असहमति, कङ्ग्रेसभित्र पनि त्यो क्षेत्रका सांसदहरूले असहमति जनाइरहेको र माओवादीकै सांसदहरूले असहमति जनाइरहेको र त्यसको प्रतिक्रिया स्वरूप अहिले अब ठाउँ ठाउँमा असहमति भइरहेको छ, छुट्याउन टुक्र्याउन मिल्दैन भनेर। यदि त्यसो हो भने त्यसको डिटेल छलफल हाम्रो पार्टीभित्र पनि भइरहेको छैन। त्यसकारण म त के भन्छु भने अहिलेको आवश्यकता भने सबै पार्टीभित्र आफ्नो अन्तर्पार्टी, आफ्नो आन्तरिक पार्टीको छलफल अझ आवश्यक छ भन्ने मलाई लाग्छ। त्यसो भयो भने यसको एउटा टुङ्गोमा पुग्न सकिन्छ सीमाङ्कनको सन्दर्भमा। जहाँसम्म छलफलै नभइकन टुङ्गिसक्यो भन्ने कुरा मलाई अहिले पनि लागिरहेको छैन। यो प्रस्तावित अहिले विषय हो यो पनि।
परिस्थिति कहाँनिर घातक देखिन्छ भने
र अर्को कुरा जुन अहिले राष्ट्रिय सभाको प्रतिनिधित्वको विषय छ, चौथो विषय हो, यो विषय बरु समाधान हुन सक्ने हामी देख्छौँ।
हो,
किनभने सबैबाट 8-8 जना प्रतिनिधि भन्ने जुन विषय छ त्यो विषयलाई एउटा न्यूनतम सङ्ख्या बराबर सबैका लागि गरौँ र बाँकी सङ्ख्या जनसङ्ख्या आधारमा प्रतिनिधित्व हुन सक्दछ भन्ने विषय हामी मान्नै नहुने विषय होइन।
त्यो जनसङ्ख्यामा चाहिँ आपत्ति जनाएका छन्, विपक्षीको कुरा छ त्यहाँ।
किनभने एउटा छैन, एउटा सिद्धान्त के हो भने, सिद्धान्त त हामीले के मानेका हौँ भने जनसङ्ख्या आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरा त संविधानमा राखिसक्यौँ हामीले।
राष्ट्रिय सभामा पनि अब समान रूपमा प्रतिनिधि ल्याउने हो भने जनसङ्ख्यालाई किन आधार मान्नु पर्यो भन्ने प्रश्न छ नि त।
त्यसमा राष्ट्रिय सभा समान रूपमा हुनु हुँदैन, जनसङ्ख्याले आधार बन्नुपर्छ भन्छन् भने त्यसलाई धेरै ठुलो आपत्ति मान्न जरुरी छैन। काङ्ग्रेसले यसबारेमा आफ्नो दृष्टिकोण बनाएको के हो भने, स्वीकार्य हुन सक्ने विषय के हो भने केही सङ्ख्या आज 8 छ भने 5 गर्दा भयो नि त, बराबर 5 सबैबाट होस्, बाँकी सङ्ख्या जनसङ्ख्या आधारमा भयो भने त्यसलाई आपत्ति मान राख्नुपर्ने छैन। समाधान खोज्नु त पर्यो। समाधानमा जानका निमित्त एउटा समाधानको उपाय त्यो हुन सक्दछ। तर अन्य विषयहरू बुदागत रूपमा के सहमतिको निमित्त तयार भयो त प्रस्ताव दर्ता हुनुभन्दा पहिले आफ्नो पार्टीभित्र पनि सबैले छलफल गरेर एउटा समाधानको बाटोमा पुग्ने समय अझै पनि छ, त्यो समय लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भयो भने समस्याको समाधान गर्न अहिलेको कलिसनले सफल हुन सक्छ, परिस्थिति सहज हुन सक्दछ।
परिस्थिति चाहिँ घातक कहाँनिर देखिन्छ भने यहाँले भनिहाल्नुभयो एमाले चाहिँ पुरै विपक्षमा गएको छ, मान्दैनौँ। मोर्चाको अर्को एउटा बलियो घटक जसले सङ्घीय गठबन्धनको नेतृत्व गर्दै हुनुहुन्छ उपेन्द्र यादव, उहाँ राजधानी बाहिर हुनुहुन्छ, हिजोको बैठकमा पनि हुनुहुन्थेन, उहाँको कुरो पनि मान्दैनौँ, हामीसँग सल्लाह भएको छैन भन्ने छ। अब यतातिर एकल रूपमा सत्तारूढ दलहरूले प्रस्ताव दर्ता गराउने हो भने त्यो कसरी पास होला? 2/3 त चाहियो होइन। अब शङ्का यो सरकारको नैतिकतामै प्रश्न उठ्ला। यसले त असफल बनाउने केवल एउटा दुईटा दललाई मात्र होइन, काङ्ग्रेसलाई पनि हो, यो सरकारलाई पनि हो, अन्ततः मुलुकलाई नै हो होइन। यो घातक परिस्थितिलाई चाहिँ कसरी सामना गरेर सही अवतरण गर्ने त?
हो, अब मुलुक सामुन्ने राखेर समाधानमा केन्द्रित हुनुपर्दछ। मुलुकको भविष्य पार्टीको मात्रै होइन, कुनै गुट विशेषको मात्र होइन। यो एउटा दुःखद अवस्था नै मान्नुपर्छ। पछिल्लो अवस्था के देखियो भने एमाले कति पनि संवेदनशील भएन, समाधान खोज्नै चाहेन भन्या जस्तो संशोधन ल्याउनै हुँदैन भन्ने ढङ्गले जाने यो उसको राष्ट्रिय जिम्मेवारी होइन। पार्टीगत केही इस्यु होला उहाँहरूले भन्ने, तर राष्ट्रिय जिम्मेवारी यो होइन। मुलुकको भविष्यका निमित्त यो अतिवाद भयो। अर्कोतिर हामी अहिले त के देखेका छौँ, हिजो मात्रैको न्युजले भनिराखेको अवस्था के भने मोर्चा पनि उहाँहरूले भन्नुभयो हामीले सुन्यौँ हामी हिँड्यौँ भन्ने ढङ्गको ल्याउनुहोस् प्रस्ताव अनि हेर्छौँ भन्ने होइन, दर्ता गरेपछि बोल्छौँ भन्छन् भने त्यसो भए समाधान खोजेको हो कि होइन उनीहरूले पनि।
दर्ता गरेपछि हामी बोल्छौँ।
त्यसकारण यो विषयलाई अझ नजिकबाट हामीले समाधानमा बस्नुपर्छ। यसको समाधान पनि संवाद हो, वार्ता हो, अहिले पनि आपसी विश्वास हो, आपसी एकता हो र साँचो अर्थमा फेरि मुलुकको भविष्य हो हामीले बुझ्नुपर्ने। यसका निमित्त राष्ट्रिय जिम्मेवारी निर्वाह गर्नुपर्छ। राष्ट्र जेसुकै होस्, मैले भनिसकेँ यसभन्दा टसमसमा त हुँदैन भनेर एमाले पनि भन्नु हुँदैन र मोर्चालाई अझ सबै मिलेर बुझ्नुपर्ने आवश्यकता छ। उहाँहरू समाधान खोजिराखेका हो कि नयाँ विवाद कुनै सिर्जना गर्न खोजिराख्नु भएको हो?
अब के भने यो छलफल, वार्ता, संवाद भन्ने चिज निरन्तर तपाईँहरूबीच हुँदै आयो, आजसम्म पुग्यो। अब त यो सुन्दा सुन्दा मान्छेलाई पट्यार लाग्ने भइसक्यो। मुद्दाहरू अनेक छन्। चैतमा स्थानीय निर्वाचन गर्नु छ। अब 74 माघ 7 गतेभित्र त राजनीतिक दलहरूकै भविष्यमाथि प्रश्न उठ्ने स्थिति पनि देखिन्छ। 3 तहको निर्वाचन भएन भने अनेक किसिमका विश्लेषणहरू सुन्न थालिएका छन्। अब जनताका जनसरकारका विषयमा ध्यान दिने कहिले हो कहिले हो, यो सबै चिज परिस्थिति हेर्दाखेरि फेरि खिलराज रेग्मीको दोस्रो संस्करण सुरु हुन्छ कि भन्ने चर्चा पनि हामी सुन्छौँ। यी चिजहरूमा चाहिँ तपाईँहरू कतिको गम्भीर हुनुहुन्छ?
मलाई लाग्छ काङ्ग्रेस अवश्य पनि गम्भीर छ र गम्भीरतापूर्वक यसको समाधान खोजिरहेको छ र यसमा सबैले गम्भीर हुनु जरुरी छ, एउटै काङ्ग्रेसले मात्रै भएर भएन र समयको कुनै सीमा होइन।
तर समय भएन हामीसँग।
यसलाई समयमा 2 दिन 3 दिन भनेर समय सीमा तोक्ने विषय पनि आवश्यक छैन। आवश्यकता के हो भने फेरि एकपटक आफ्नो पार्टीभित्र पनि विषयगत बुदागत डिटेलमा केही छलफलको आवश्यकता छ भने गर्नुपर्छ आफ्नो पार्टीमा पनि र सबै पार्टीले गर्नुपर्छ र एउटा सर्वस्वीकार्य हुन सक्ने परिस्थितिको निर्माण गर्नुपर्छ।
अब समयको सीमा के छ भने यही मङ्सिर 15 गतेभित्र मोर्चाले तपाईँहरू संशोधन काम सकाउनुहोस् भनेको छ।
र
चैतमा निर्वाचन गर्नुपर्ने स्थानीय, त्यो पनि सीमै छ। अब अर्को माघ 7 भित्र जे जे काम गर्नु छ त्यसको सीमै छ। निर्वाचन आयोगले आफ्नो निम्ति आवश्यक पर्ने कानुन ऐनहरू जे जे हुन्, कति पेन्डिङ अवस्थामा छन्, कतिमा गृहकार्य नै सुरु भएको छैन, तिनीहरूको पनि केही सीमा होला। यसकारण यो समयको बन्धनमा त तपाईँहरू हुनुहुन्छ नि।
अवश्य पनि माघ 7 को समय त आखिर टार्न सकिँदैन। त्यो समय सीमाभित्र हामीले स्थानीय तह, प्रादेशिक तह र सङ्घीय तहको निर्वाचन गरिसक्नुपर्छ। यो एउटा आवश्यकता हो संविधानलाई सफल ढङ्गले कार्यान्वयन गर्नका निमित्त। त्यसका निमित्त अहिले यो संशोधन पनि आवश्यक भएको छ। संशोधन आवश्यकै छैन भन्ने कुरा होइन। हाम्रो एउटा स्वीकारोक्ति के हो भने संविधानलाई आवश्यक संशोधन गरेर जे जति भनिरहेको छ 11 बुँदा 21 बुँदाको कुरो होइन, संशोधन आवश्यक कति हो र गर्नुपर्छ भन्ने कुरा हाम्रो हो, ताकि यो निर्वाचनहरूमा सबैको सहभागिता हुन सकोस्, सहज ढङ्गले मुलुक निर्वाचनमा प्रवेश गर्न सकोस्, यसको आवश्यकता हो, यो आवश्यक छ। त्यसकारण यसलाई समाधानमा पुग्नका निमित्त एकपटक सबै पार्टीभित्र पनि आन्तरिक छलफल गरेर टुङ्गोमा पुग्ने आवश्यकता छ भने सबैको सहमति निर्माण गर्ने पहल काङ्ग्रेसले गर्नुपर्छ। अहिलेको यो समीकरणको पहिलो चुनौती नै त्यही हो, त्यसमा अझै पनि लाग्नुपर्छ र यो मुलुकलाई सहज बाटोमा अगाडि बढाउनुपर्छ। यो अहिलेको आवश्यकता हो।
मेरो अन्तिम प्रश्न, वा आन्तरिक छलफल गर्नुपर्छ भन्नुभयो, अब कङ्ग्रेसमा चाहिँ नेतृत्वप्रति, त्यसमा पनि सभापति शेरबहादुर देउवाप्रति उहाँ आन्तरिक छलफलमा त्यति रुचिकर हुनुहुन्न, एकल रूपमा अगाडि बढ्न थाल्नुभयो भन्ने प्रश्नहरू काङ्ग्रेसभित्रै उठेका छन्। के परिस्थिति त्यस्तै हो? तपाईँलाई पनि त्यही लाग्छ?
यो विषयलाई लिएर हामीले अझ थप छलफलको आवश्यकता छ। छलफलै भएन भन्ने होइन, हाम्रो अस्ति मात्रै सेन्ट्रल कमिटीको बैठक सम्पन्न भएको छ, यसमा अवश्य पनि छलफल भयो र उहाँहरूले जानकारी गराउनु भएको छ। जो संवादमा यो विषयमा संलग्न हुनुहुन्छ शीर्षक नेता आफै विमलेन्द्र अहिलेको उप प्रधानमन्त्री पनि हुनुहुन्छ, केही हदसम्म रमेश लेखकजी पनि हुनुहुन्छ यसमा भन्ने हामीले सबैलाई जानकारी छ। त्यसकारण उहाँहरूले विषयको एक एक बुदागत रूपमा छलफल भएको छैन पार्टीभित्र, तर यी विषयमा हामी वार्ताको सफलताको नजिक छौँ, सकारात्मक परिस्थिति निर्माण भएको छ भन्ने भावनाले हामी त्यसलाई सबैले स्वीकारेको अवस्था हो। सकारात्मक हो भने अहिलेको आवश्यकता पार्टीले सबैले मानेको कुरा के हो भने संशोधनबाट समाधानमा गएर तीनवटै निर्वाचन हामीले गर्न सक्नुपर्छ, अनि मात्रै यो मुलुकको भविष्य छ र यो संविधान सहज ढङ्गले अगाडि जान सक्छ, यसमा हामी सहमत छौँ। तर के के अप्ठ्यारा हुन् र कहाँ कहाँ र के हो डिटेल भन्ने कुराको छलफल अझै पनि हुन बाँकी छ, त्यसको आवश्यकता छ। मलाई लाग्छ चाहे त्यो सीमाङ्कन कुरा होस्, पार्टी पार्टीभित्रको रहेको विवाद पनि त शान्त गर्नुपर्ने होला नि त, आफूभित्र पनि छलफलको आवश्यकता त्यस कारणले पनि छ। यो आवश्यकता सबै पार्टीभित्र हो भने त्यसलाई समाधान गरेर एउटा सबैको साझा अवधारणा बनाएर मात्रै अगाडि जान सक्ने बाटोमा हामीले जानुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण हो र पार्टीले पनि त्यो बाटो अहिले लिइराखेको छ।
हस्, समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य दिलेन्द्र प्रसाद बडु हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Powered by Hiltech.